नमस्ते, म ओम जङ्ग थापा, कक्षा 10 मा अध्ययनरत विद्यार्थी र आजको यस भदौ 29 गते भानु जयन्तीको अवसरमा म हजुरहरूको सामु एउटा सानो कविता वाचन गर्न जाँदैछु र मेरो कविताको शीर्षक रहेको छ लक्ष्य। लक्ष्य। सानो हुँदा क्षण क्षणमा लक्ष्य फेर्थ्यो मेरो यो चञ्चल मनले। सानो हुँदा क्षण क्षणमा लक्ष्य फेर्थ्यो मेरो यो चञ्चल मनले। संसारको मोह माया सम्पत्ति सबै किन्न चाहन्थे म धनले। हवाईजहाज उडाउँदै गगन चुम्न चाहन्थे त राष्ट्रिय खेलाडी भई फुटबल खेल्न। हवाईजहाज उडाउँदै गगन चुम्न चाहन्थे त राष्ट्रिय खेलाडी भई फुटबल खेल्न। फेरि अर्को क्षणमै चाहन्थे चन्द्रमामा पाउ राखी आफ्नो पृथ्वीलाई हेर्न। समयसँगै हुर्किँदै जाँदा मेरो मनको सोच पनि विकास हुँदै गयो। समयसँगै हुर्किँदै जाँदा मेरो मनको सोच पनि विकास हुँदै गयो। जीवनको अर्थ के हो भनी मलाई थाहा भयो। पढी लेखी हुर्किएपछि जब हुन्छु म दक्ष। पढी लेखी हुर्किएपछि जब हुन्छु म दक्ष, आफ्नो कार्य र सहायताले सबैको भलो गर्नु नै हो मेरो लक्ष्य। कहिले सफलताको हर्ष त कहिले विफलताको गम। कहिले सफलताको हर्ष त कहिले विफलताको गम। सुख दुःख हर्ष गम आखिर यही नै त रहेछ जीवन। यसै अनमोल जीवनलाई सार्थक पार्न लक्ष्य लिएको छु मैले महान। यसै अनमोल जीवनलाई सार्थक पार्न लक्ष्य लिएको छु मैले महान। ईर्ष्या द्वेष मोह लाभ हटाई खुसी बनाउने सबैको मन। उद्यमशीलताको मार्गमा अघि बढी कमाउनेछु धन सम्पत्ति। उद्यमशीलताको मार्गमा अघि बढी कमाउनेछु धन सम्पत्ति। आफ्नो कार्य र सम्पत्ति दान गरी सबैको गराउनेछु उन्नति। युवाहरूलाई आफ्नो देशमै केही गर्न प्रदान गराउनेछु रोजगारी। युवाहरूलाई आफ्नो देशमै केही गर्न प्रदान गराउनेछु रोजगारी। यदि पुरा गर्न नसकेमा गाउँघरमा बोकौला मलको भारी। धन कमाउन जानु छैन मलाई दुबई, बस्नको निम्ति जानु छैन मलाई कतार। धन कमाउन जानु छैन मलाई दुबई, बस्नका निम्ति जानु छैन कतार। सानो झुपडीमा भए पनि सुखका साथ बसौला म र मेरो परिवार। मकैको च्याख्ला र गुन्द्रुकको झोल खाँदा पनि आउनेछ अमृतसरी स्वाद। मकैको च्याख्ला र गुन्द्रुकको झोल खाँदा पनि आउनेछ अमृतसरी स्वाद। जब साथमा हुनेछ मित्रहरूको साथ र शिरमा हुनेछ माता पिताको आशीर्वाद। धन्यवाद।